हाल्न त मरमसला नै हालेको होला नि।
सूचना सूचना सूचना, होटलमा खानु अघि पैसा छ छैन सोच्नु होला, अनि मात्र पस्नु होला।
चाहिँ कुन बज्यो इङ्ग्लिस फेरि बुझ्दै बुझ्दिनँ म,
ए गीत त यो त म पनि बुझ्दिनँ कुन हौ।
तर राखेको छु होइन। हेलो एन्ड नमस्ते एभ्रिवान। अनि आज त हामी यता रोड टेस्टमा गइरहेको छौँ। दाजुले मस्त कुदाइरहेका छन्। दाजुको लक सो गरिदिएँ म। कतै भेट्यो भने यो मोबाइल किडन्याप हानिदिनु होइन। दाइ चाहिँ यही हो, लक पनि थाहा पाइसक्नुभयो। मोबाइल चाहिँ फेरि यो हो होइन।
Mobile iPhone 15।
Mobile चाहिँ यो हो, हेर्न सक्नुहुन्छ है। अनि हाम्रो दाजु चाहिँ अब गुन्डा जस्तो मास्क लगाइहाल्नुभयो, नत्र चिन्नुहुन्थ्यो होला। अब ल अब भाउजूले हेर्नु भने मास्क खोल्दा फेरि रोडको तल नझारिदिनु।
हुँदैन।
ल सिधा सिधा कुदाउनु तपाईँ ड्राइभिङ, तपाईँको भिडियो म गरिदिइहाल्छु। अनि हाम्रो हिरो निखिल होइन,
सलमान सलमान।
सलमान खान यता उताको बाटोहरू पनि हल्का बन्द छ, तर त्यहाँभन्दा उता चाहिँ एकदमै
जग्गा किन्ने मान्छेहरू छ कोही एक कट्ठा जग्गा होइन, 7
हो।
कहाँ प्लानिङ कहाँ देखाउनु त?
यहाँ चुहाडेमा प्लानिङ हो तपाईँको दाहिने साइडको सब बिकिसक्यो प्लानिङ गरेर होइन, देब्रे साइडको
सो अहिले चाहिँ हामी रोड टेस्टमा के भन्छ चुहाडेतिर गइरहेको छौँ।
चुहाडेदेखि 3.5 किलोमिटरभित्र त्यो जग्गा भएकै ठाउँसम्म रोड पनि भएको छ होइन।
अनि उताबाट आज म बिहान चाहिँ भ्लग सुट गरिनँ।
अनि तपाईँको त्यो जग्गा भएको ठाउँबाट तपाईँको यो हाइवे निस्किनु पनि दुईवटा बाटो छ, जताबाट निस्किँदा पनि।
अनि अब उतै गएर के के हुन्छ अब दिउँसोभरि खासै के भनौँ होइन। ल उता हेर्दै जाउँ। चुहाडे बजार हामी आइपुग्यौँ। दाइ एकदम मजाले मिलाएर यो यहाँबाट सिधै जानुपर्छ होइन, तर हामी सिधै होइन अगाडि जाने हो।
यहाँबाट छिर्नुपर्छ।
हिँड्नु हिँड्नु दायाँ बायाँ हेर्दै। गीत चाहिँ कुन बज्यो इङ्ग्लिस फेरि बुझ्दै बुझ्दिनँ म,
ए गीत त यो त म पनि बुझ्दिनँ कुन हौ।
तर राखेको छु होइन। गीत नबुझे पनि भाइब चाहिँ आउनु पर्यो भन्छ। त्यो गीत जमल जमल कुण्डा के के हो, अल्लाहबाडे के अल्लाहबाडे के। मलाई त्यो गाउन चाहिँ आउँदैन, तर सुन्न चाहिँ सुरु सुरुमा खुब मजा आयो यार। जमल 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 0 किलोमिटर चुहाडे। चुहाडेको पुल पनि बब्बालै बन्न आँटेछ है, यताबाट उता जे होस् जोडिने बाटो रहेछ। अनि हामी चाहिँ अब यहाँदेखि अझै उता निक्लिने बेला छौँ।
गियर घटाउनु पर्छ
होइन, अहिले नै 3 लगाउनु भयो भने त गाडी धेरै ओभर।
स्पिड बाइक कि गाडी?
गाडी सुई सुई घुमाएर टर्निङमा पनि हल्का ब्रेक दियो, सुई सुई, यस्तो मजा आउँछ फेरि टर्निङमै फेरि यस्तो मजा आउँछ गाडीलाई।
सानो न न न न न कुदाउनु त त्यही टर्निङमै मजा आउँछ क्या। गाडी आउँछ अचानक चाहिँ हाम्रो यो लेन मिचेर आइदियो भने चाहिँ अलिकति चाहिँ झसङ्ग बनाइदिन्छ क्या, नत्र त घुमाउनु मजा आउँछ टर्निङहरूमा।
त्यहाँ मजा आउँछ नि टर्निङमा होइन, मलाई पनि टर्निङमा यस्तो स्पिड घरिघरि त ड्रिफ्टै हानिदियो कि जस्तो पनि जोस आउँछ हौ।
मलाई त पाहाडमा चाहिँ टर्निङहरूमा चाहिँ धेरै मजा आउँछ होइन, तर उताबाट चाहिँ आफ्नो लेन मिचेर आयो भने अरू गाडीले चाहिँ साला ठोकिन्छ जस्तो फिल बनाइदिन्छ।
गाडी 3 गियर लगाउनु त्यही गर्नु, त्यही गर्नु।
देखोदै गर्नु अब होक्से चढ्यौँ एकचोटि यहीँ ट्रक रोकेर मस्त सुत्दिएको मरेन।
यहाँ रोकेर सुत्नु म त राम्रो त 20 मिनटमा घरै पुग्थ्यो त, घर गएर त सुतेको भइहाल्छ।
अनि हामी उता हिँड्थ्यो त, अनि कहाँ यहाँबाट खोर जानु?
उता चाहिएको थियो,
उता माथि चढ्दै थियो नि त। यहाँ सुतेँ 4 बजे उठेँ अनि लायो।
के भयो?
ब्रेक लिनु, न्युट्रल गर्नु, ह्यान्ड ब्रेक तान्नु, पर्खिनु, नझर्नु।
के भयो र?
ट्राफिक छ क्या।
ए ए त्यहाँ चेकिङ रहेछ, म त नदेखेँ। ड्राइभर चेन्ज, ट्राफिक देखा ड्राइभर चेन्ज।
के भन्छ, बिल बुक यहीँ छैन गाडीमा?
गाडीमा छ, त्यहाँ छ।
बिल बुक गाडीमा छ, सिट बेल्ट लाउनु पर्यो,
लाइसेन्स निकाल्नु पर्यो। झन्डै 500को चिटमाले तपाईँ बच्नुभयो, धेरै नहाँस्नु।
चिट त हान्दैन।
होइन, त्यही पनि अब हामीलाई त यता कहाँ सिकाउने गाडी कहाँ यता ल्याएको भाइ भन्छ फेरि अनि होइन।
मैले त्यो हेरेर यसो हेरेर यता साइड लगाइहाल्ने।
म त किन यस्तो गर्नु हुँदैछ भन्छु क्या। ल तपाईँले रेस्ट पाउनु हो नि त एकछिन, मजा गर्नु। हेर्नु अब ट्राफिक नजिक कसरी कटाउने हो भनेर। अब म यहाँ भिडियो बनाउँदिनँ, ल्याङ हानिहाल्छ नत्र ट्राफिकहरूले। सो गाइस, हामी चाहिँ यता होप्सीतिर आइसकेको छौँ। अनि जे होस् यो टिनमा चाहिँ हल्का यो फ्यान चाहिँ कता नचल्ने भयो,
चल्दैन।
चल्नु त चल्थ्यो, झर्ला नि त टाउकोमा टिक्न झरेर क्या खतरा।
निक्लिसक्यो।
बाढी आयो भने त यो तल नआउने रहेछ, यहाँदेखि यसो गइहाल्ने रहेछ।
बर्खामा चाहिँ आउँदैन।
यता त जे होस् हामी चाहिँ यहाँ चाहिँ खाजासाजा खान आएको एकछिन, अनि गाडी पनि सेलाउँदैछ। त्यसपछि यहाँदेखि हामी फेरि गाईघाटतिर लागिदिन्छौँ।
Return back, return back.
हजुर, Return वाइफाईको स्क्यान गरेर वाइफाई चलाउनु पर्यो अब 1-2 मिनट यहाँ छ नि त, जबसम्म नास्ता आउँदैन तबसम्म। सरासरी पढ्नु त माथिदेखि नै। ल
सूचना सूचना सूचना, होटलमा खानु अघि पैसा छ छैन सोच्नु होला, अनि मात्र पस्नु होला। दुईमा खाएपछि बहाना नबनाउनु होला, खाएको सामानको बिल अनुसारको पैसा तिर्नु होला। चारमा यदि पैसा छैन भने सान देखाएर होटल रिसोर्ट नछिर्नु होला।
सान खाएर पस्ने हो, खाएर भाग्ने हो।
उधारो खाएर आफ्नो हैसियत नदेखाउनु होला, उधारोले सम्बन्ध बिगार्छ। सातमा उधारो खानु नै आफ्नो हैसियत देखाउनु हो, उधारो खानु नै म कस्तो छु भनेर चिनाउनु हो। नौमा त्यसैले उधारो खानु अघि नै कोही सोच्नु होला। यो चाहिँ मान्छे कसले लेखेको हो? आधी फुस्केकोले लेखेको जस्तो लाग्यो। एउटै शब्दले हुन्छ। उधारोले सम्बन्ध बिगार्छ भन्दा भइहाल्ने। अब है उधारो खानु नै आफ्नो हैसियत देखाउनु हो भने पुग्ने हो। त्यो चाहिँ
हामी पनि खाइदिने, टक्क गाडीमा चढ्दिने, घुमाएर चल्दिए, सम्बन्ध त बिगार्नु छ।
चट्ट गाडिदिने है। फेरि किन आउनु होइन, जोड्नु पनि छैन।
त्यही त, सम्बन्ध बिगार्दिन चल्दैन, आउँदैन सम्बन्ध।
खोइ बगा कहिले आउँछ यार।
अब खाजा खानु रिसोर्टमा होटलमा खाजा खान आउने मान्छेले सम्बन्ध जोड्न आउँदैन।
रोस्ट त धेरै जल्यो क्या हो दाइ, बास्ना त जले जलेको आउँछ।
के हालेर बनायो
हाल्न त मरमसला नै हालेको होला नि।
त्यति नै भयो।
यो रोस्ट ऊ जस्तो बनाएको छु क्या, बर्गरहरूमा बनाएर दिन्छ नि त्यस्तो।
मेन भनेको रोस्ट बनाउनु टाइम लाग्यो क्या, अरू त चटपटे बेसी हुने 10 मिनट। कोक
यो त यति नै लेखेको
पकाएर नबिकेको।
कुन डिजाइनको रोस्ट बनाउँछ म त कुरै बुझ्नु सक्दिनँ यार। यो
के हालेर
मैले त्यहाँबाट दबाएर निक्लिसक्यो।
कतिको हिसाबमा रोस्टको
800 भयो जम्मा।
820, फेरि 880।
880। रोस्टको खै दुईटा भनेर 100 कति जोड हो।
600 रुपियाँ मानौँ न रोज।
पानी अनि कोक, अनि कोकको पुरै दाम जोरो कि त्यो गिलासको मात्र? त्यही त, अन्त कोक त फेरि त डल्लै कोक त फेरि त हामीलाई दियो नि त। ल यसो हेर्छु त छैन भुइँमा, के त्यसरी नै दिन्छ?
त्यसरी नै एक गिलास बराबर 50-60।
50-60 रुपियाँ।
ए त्यही त भन्छु, नत्र त डल्लै ल्याएको थियो। के अरे लिँदा त म त तपाईँको खुट्टा मुनि सुनिराख्थेँ कि क्या हो भन्छु। अनि यहाँबाट चाहिँ अब हामी निक्ल्यौँ। अब यहाँ अगाडि हल्का ट्राफिक छ, त्यसपछि हाम्रो दाइ प्रोले रोड टेस्ट गर्दै गाईघाटसम्मको यात्रा सफल पार्ने हो। एकचोटि यहीँ पिकनिक खान आएको यार हामीमा, यो फिल्डमा बसेर खाएको। काली खोला कस्तो हुन्छ भनेर कहिले आएको थिएन। यहाँ कि त्यहाँ झुलुङ्गे पुल छ यहाँ अगाडि होइन। अघि आएर होइन गाडी साडी पनि यता धोएर चट्ट सफा पारिसकेन टिलिक्क। अनि अब चाहिँ सिकाउनु पर्ने छैन, डाइरेक्ट घर जाने हो। घर भन्नाले पनि गाडी त्यहाँ राखेपछि घर जाने हो। अनि सो आजको भ्लग हाम्रो चाहिँ छोटो मिठो के भयो होइन, यतै सकिन्छ। अनि नेक्स्ट भिडियोमा भेट्नुपर्छ। ल बाई बाई गाइज।